खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आईसीए दूर शिक्षा। आईसीए दूर शिक्षा यहाँहरू रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। म राजेश पाण्डे, यहाँहरूलाई आईसीए दूर शिक्षामा स्वागत छ। र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म, 6:30 बजे आसपाससम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र आईसीए दूर शिक्षामा हामी दूर शिक्षाका बारेमा कुराकानी गर्छौँ। ओपन युनिभर्सिटी, खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले हरेक हप्ता यही समयमा कुराकानी गर्दै आएका छौँ। जस्तै तपाईँले लामो समय भयो पढाइ लेखाइ छोडेको, अब फेरि पढाइ लेखाइ सुरु गर्न मन लागेको छ भने अब यो कसरी सम्भव छ? वा काठमाडौँमा हुनुहुन्न, काठमाडौँभन्दा बाहिर हुनुहुन्छ तर काठमाडौँमै भए जसो गरी पढ्न मन लागेको छ, अब कसरी सम्भव छ? वा म देशमै छैन, देशभन्दा बाहिर छु र सुनिरहेको छु, मलाई अझै पनि पढ्न मन थियो तर कुनै बाध्यताको कारणले गर्दाखेरि म देशभन्दा बाहिर जानु पर्यो, पढाइ लेखाइ फेरि सुरु गर्न चाहन्छु, अब के गर्ने होला भनेको जस्तो लागेको छ। वा मैले एउटा स्ट्रिममा पढेँ, अब अर्को स्ट्रिम जोइन गर्न चाहन्छु, वा म कामको व्यस्तता छ मलाई तर त्यो बचेको समयमा पनि केही पढौँ, आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा अझ अगाडि बढौँ भन्ने लागेको छ तर त्यसको उपाय देखिराख्नु भएको छैन भने अब अत्तालिनु पर्दैन, तपाईँलाई आईसीएले सहयोग गर्न सक्छ। यो काठमाडौँको ज्ञानेश्वरमा छ आईसीए, जर्मन एम्बेसीसँगै। र याद गर्नुहोला, एडमिसन्सको हिसाबबाट संसारको सबैभन्दा ठुलो खुला विश्वविद्यालय इग्नुद्वारा सम्बन्धन प्राप्त छ आईसीए र आईसीएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालका दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा इक्विभ्यालेन्ट छन् आईसीएका विभिन्न कोर्सेस। आईसीएले यहाँलाई सहयोग गर्न सक्छ। जहाँ हुनुहुन्छ, जसरी बसिराख्नु भएको छ, आफूलाई आवश्यक पर्ने र आईसीएमा उपलब्ध कुनै पनि एउटा कोर्स लिएर तपाईँले आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउन मिल्छ। र विभिन्न खालका कोर्सेसहरू छन्, हामी आज पनि कुराकानी गर्छौँ। आईसीए दूर शिक्षाको साथमा रेडियो कान्तिपुरको स्टुडियोमा हामी छौँ। म राजेश पाण्डे र मसँग आज आईसीएका एमडी विश्वजित मुखर्जी उहाँ स्टुडियोमा हुनुहुन्छ। र आज चाहिँ यो लाइभ प्रोग्राम भएकोले यहाँहरूले पनि आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई राख्न मिल्यो र यहाँहरूको क्वेसन्स क्वेरिजमा कुराकानी गरौँला, जसका लागि दुईटा माध्यमबाट आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज यहाँहरूले हामीलाई राख्न मिल्छ। एउटा चाहिँ एसएमएसबाट, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड हो, DSS space दिनुहोस्, यहाँको प्रश्न के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम पनि टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ हाम्रो सिस्टममा। जसरी थुप्रै साथीहरूले हामीलाई एसएमएस पठाउनु भएको छ। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेज बाट पनि यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, रेडियो कान्तिपुरको फेसबुक पेजबाट। त्यो त्यहाँ गएर सुन्दै, कार्यक्रम सुन्दै तपाईँले यदि आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज हामीलाई त्यहीँ कमेन्टमा कमेन्ट गरिदिनु भयो भने मसम्म यहाँ आइपुग्छ लाइभ अहिले तुरुन्तै तत्काल। र त्यहीँ तपाईँले आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज, आफ्नो अवस्था कसरी पढ्न लेख्न सकिन्छ भनेर सोध्नुभयो भने आज विश्व सर मसँग स्टुडियोमा हुनुहुन्छ, उहाँले यहाँहरूको क्वेसन्सको आन्सर गर्नुहुनेछ। दुवैतिर पठाउँदै गर्नुहोला। जसरी दीपक लिम्बूले रेडियो कान्तिपुर लेख्नुभयो भर्खरै, जयराम भण्डारीले मेलबोर्नबाट सुन्दैछु भन्नुभयो, रविन चापागाईले हामीलाई भाइ भनिराख्नु भएको छ, राइजन निस्टालले, नवीना खालिङले, निरोज थापाले, त्यसै गरी गणेशजी मगरले, यसरी थुप्रै साथीहरूले हामीलाई सुनिराख्नु भएको छ। र सुन्दा सुन्दै यदि क्वेसन्स क्वेरिजहरू छन् भने यहाँले सजिलै हामीलाई पठाउन मिल्यो। सर, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई स्वागत छ।
Thank you Rajeshji, तपाईँ लगायत सम्पूर्ण कान्तिपुर सुन्दै गरेको श्रोताहरूलाई मेरो नमस्कार।
सर, क्वेसन्स क्वेरिजमा जानुभन्दा अगाडि मेरो चासो चाहिँ के हो भने एडमिसन्सको के कुनै गुन्जाइस छ सर यो जनवरी सेसनको लागि?
हजुर, एडमिसन अहिले फर्चुनेटली के भएको छ भने युनिभर्सिटीले एक्सटेन्ड गरेको छ र भोलि नै हाम्रो लास्ट डेट हो यो हजुर, 31st January is the last date.
त्यस्तो केही छ? भोलि नै? ओहो,
अब यो चाहिँ एक्सटेन्ड नै भएको यो डेडलाइन, जेनरली यो डिसेम्बरमा सकिने डेडलाइन हो होइन, र तर यो अहिले 31 जनवरीसम्म एक्सटेन्ड भएको छ जनवरी सेसनको लागि।
हजुर,
अब यो एक्सटेन्ड हुँदैन।
भोलि लास्ट भयो।
हजुर।
अब सर आपत पर्ने हो नि, अहिले इभिनिङमा प्रोग्राम सुनेर यदि कसैले माइन्ड मेकअप गर्नु, हामीसँग भएको कोर्सेसहरू के के सर?
हजुर, हामी अहिले 9वटा कोर्स अफर गरिरहेको छु। मास्टर्समा तपाईँको MCA, MBA, MA English र master in travel and tourism management MTTM, र ब्याचलर्समा तपाईँको BCA, BTS, BA, bachelor of arts र ब्याचलर अफ कमर्स प्रोग्राम छ।
हजुर
र हाम्रो BPP भन्ने एउटा ब्रिज कोर्स छ। ब्रिज कोर्स त्यो 6 मन्थ्सको प्रोग्राम हो। यो चाहिँ anyone who is 18 years and above but don't have any prior education qualification, कुनै क्वालिफिकेसन छैन भने र अहिले उहाँहरूलाई पढ्ने इच्छा छ भने उहाँहरू यो ब्रिज कोर्स गरेर हाम्रो यो ग्रेजुएसन प्रोग्राम अथवा under graduate program BA BCom अथवा बिटिएस चाहिँ जोइन गर्नु सक्नुहुन्छ।
हजुर,
यो 6 मन्थ्सको प्रोग्राम हो। यसलाई हामी भन्छौँ ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम।
ओके, यो कोर्सेसहरूमा एडमिसन लिनु पऱ्यो सर। अब इभिनिङ 6:07 इभिनिङ भइसक्यो, भोलिसम्म लास्ट डेट को कुरा भयो, भोलि थर्सडे बिहिबार भयो।
हजुर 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 हजुर।
कसरी सर एडमिसन कसरी लिने? यो त हतार हतार भयो नि।
होइन, यो त जसलाई पढ्ने इच्छा छ, जसले पढ्ने इच्छा छ र जसले यो अपर्च्युनिटी खोजिरहनु भएको छ, उहाँहरूको लागि यो लेट होइन। They can get in touch with us. अहिले नै हाम्रो वेबसाइटहरू भिजिट गर्नुभयो भने हाम्रो कोर्सहरूको बारेमा इन्फर्मेसन्सहरू छ सबै, होइन? त्यहाँ एडमिसन गर्नुको लागि के के चिज चाहिने त्यो कुराहरू पनि हामी राखिदिएको छु फेसबुकमै। र हाम्रो उहाँले इमेल थ्रुबाट पनि क्वेरी पठाउन सक्नुहुन्छ इमिडिएटली, अथवा छिटो चाहिँ तपाईँको हाम्रो अहिले वाट्सएप अथवा भाइबरमा पनि हामी छु, होइन?
हजुर,
आइसिए इग्नु भनेर हामी छु। त्यहाँबाट पनि उहाँले क्वेरिजहरू पठाएर आफ्नो क्ल्यारिफिकेसन गरेर र भोलि 10 बजीदेखि हाम्रो अफिस अपरेसनल हुन्छ, अप टु 5 PM हामी अपरेसनल छु र उहाँहरूले आएर एडमिसन गर्नु सक्नुहुन्छ। यो कुनै कम्प्लिकेटेड प्रोसेस छैन है, त्यस्तो केही कम्प्लिकेटेड प्रोसेस छैन।
त्यस्तो केही छैन। ओके, त्यसैले काठमाडौँमै यदि कोही अफिसबाट अहिले घर जाँदै हुनुहुन्छ, ड्राइभ गर्दै हामीलाई सुनिराख्नु भएको छ भने अलिकति होप त अझै देखियो।
हजुर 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 हजुर। Yes, certainly, why not, certainly हो, होइन? र हाम्रोमा आएर गर्ने त्यो ट्रेन्ड पनि छ, आउँछन् लास्ट गेटमा धेरै एडमिसन्सहरू हुने पनि गरेको छ, होइन? र मेन त के हो भने अब जो इन्ट्रेस्टेड हुनुहुन्छ लर्नर, उहाँ अगर इन्ट्रेस्टेड हुनुहुन्छ र उहाँले डिसाइडेड छ कि होइन म अब मेरो एकाडेमिक क्यारियर सुरु गर्छु भनेदेखि उहाँलाई करिकुलम मा चासो हुन्छ धेरै र करिकुलमहरू हाम्रो अलरेडी वेबसाइटमा छ, उहाँहरू अहिले नै ब्राउज गरेर हेर्नु सक्नुहुन्छ आज नै, होइन?
हजुर हजुर,
र डिसाइड गर्नु सक्नुहुन्छ आफ्नो एकाडेमिक डिस्कोर्सलाई। र फिजहरूको बारेमा चाहिँ उहाँहरूले भोलि टेलिफोनिक क्वेरी गर्दा पनि भयो अथवा हजुर हजुर
म नम्बर दिइहाल्छु सर। आइसिएको टेलिफोन नम्बर चाहिँ 4445540 4445540 वा ica.edu.np मा गएर पनि यहाँले आइसिएको विभिन्न कोर्सेसको बारेमा सजिलै थाहा पाउन मिल्छ। दुईटा माध्यमबाट आज पनि क्वेसन सोध्न मिल्यो अहिले नै तत्काल। एउटा त एसएमएसबाट मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, यो दूर शिक्षाको कोड, स्पेस दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, नाम ठेगाना टाइप गरेर यसलाई 33001मा 33001मा सेन्ड गरिदिनुहोस्, हामीसम्म आइपुग्छ। र अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट पनि यो प्रोग्रामको अडियो लाइभ भइरहेछ र तपाईँले त्यहीँ पनि प्रोग्राम सुन्दै यदि कमेन्ट गरिदिनु भयो, आफ्नो क्वेसन्स आफ्नो क्वेरिज पठाइदिनु भयो भने यहाँ आउँछ र म लिँदै जान्छु। सर, यो बिचमा लक्ष्मी अर्यालले हामीलाई एउटा क्वेसन सोध्नु भएको छ, उहाँले एसएमएस पनि पठाउनु भएको रहेछ र अहिले लाइभमा पनि भर्खरै उहाँको आयो।
हजुर
यदि उहाँ एकैजना एउटै व्यक्ति हो भने चाहिँ उहाँले के के सोध्नु भएको छ भने, मैले इन्टरमिडिएटमा नेपाली र इकोनोमिक्स पढेको, अब म ब्याचलर्समा जोइन हुँदा एजुकेसन पढ्न पाउँछु कि पाउँदिनँ, अनि नत्र मैले कुन चाहिँ सब्जेक्ट पढ्ने होला भनेर उहाँको क्वेसन छ सर।
हजुर हजुर हजुर। उहाँको इन्टरमिडिएटमा नेपाली र इकोनोमिक्स भन्नुभएको छ उहाँले। र हाम्रो ब्याचलर्समा एजुकेसन चाहिँ हाम्रो छैन, होइन? हाम्रो बिएड प्रोग्राम अहिले हाम्रो अफरमा छैन र त्यो फेरि बिएड प्रोग्राम हाम्रो वर्किङ टिचर्सहरूलाई मात्रै हो थियो। र उहाँले सिन्स उहाँले इकोनोमिक्स गर्नुभएको छ भनेदेखि उहाँले bachelor of arts major in economics चाहिँ गर्नु सक्नुहुन्छ, होइन? र हाम्रो ओपन युनिभर्सिटी भएकोले उहाँलाई इकोनोमिक्समै मेजर गर्नुपर्छ भन्ने पनि छैन, होइन? उहाँले अगर होइन म अहिले इङ्ग्लिसमा गर्छु अथवा सोसियोलोजीमा गर्छु भन्दाखेरि पनि उहाँले पाउनुहुन्छ त्यो, उहाँले त्यसमा पनि आफ्नो ब्याचलर्स प्रोग्राम गर्नु सक्नुहुन्छ।
ओके, लक्ष्मीजीलाई धन्यवाद, के भने तपाईँले एसएमएस पनि पठाउनु भएको रहेछ र अहिले यहाँ फेसबुक पेजमा पनि आफ्नो मेसेज पठाउनु भयो, thank you. र फर्दर क्वेरिज वा इन्फर्मेसन तपाईँलाई चाहियो भने 4445540 यो आइसिएको टेलिफोन नम्बर हो। तपाईँले भोलि अफिस आवरभित्र फोन गरेर सोध्न मिल्यो वा काठमाडौँमै हुनुहुन्छ भने चाहिँ सिधै ज्ञानेश्वरमा गएर आइसिएमै गएर बुझ्नुभयो र भोलि नै एडमिसन लिन पनि मिल्यो।
हजुर हजुर हजुर।
यहाँ त यो छ, नभए त फेरि जुलाई सेसनलाई कुर्नुपर्ने हुन्छ,
नभए भोलि पछि चाहिँ फेरि जुलाई सेसनको लागि हाम्रो इन्टेक सुरु हुन्छ।
सुरु हुन्छ झन्डै 5-6 महिनाको कुरा भयो।
हजुर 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 हजुर।
पढ्ने नै छ भने किन अगाडि नबढ्ने। एकल यात्रीले हामीलाई अर्को एउटा क्वेसन सोध्नु भएको छ सर, एसएलसी पास गरेर मेरो स्टडी स्टप भएको छ, कन्टिन्यू गर्न चाहन्छु, कसरी कन्ट्याक्ट गर्ने, कसरी एडमिसन लिने, यही उहाँको चासो छ।
हजुर हजुर।
4-5 वटा मेसेज पठाउनु भएको छ फेसबुकमा।
भर्खरै हामी अघि कोर्सको कुरा गर्दाखेरि हामीले बिपिपी भन्ने प्रोग्रामको हामीले कुरा गरेको छौँ। उहाँलाई सुट हुने अहिले चाहिँ बिपिपी नै हो, किनभने उहाँ एसएलसी सक्नुभएको छ, +2 उहाँको कम्प्लिट भएको छैन जस्तो छ होइन।
छैन छैन।
उहाँले हाम्रो BPP program, bachelors preparatory program join गरेर होइन र त्यो सक्सेसफुली कम्प्लिट गरिसकेपछि, त्यो 6 मन्थ्स प्रोग्राम हो, गरिसकेपछि उहाँले हाम्रो bachelor of arts, bachelor of commerce, bachelor in tourism studies चाहिँ पर्स्यु गर्नु सक्नुहुन्छ, जोइन गर्नु सक्नुहुन्छ आफ्टर 6 मन्थ्स सक्सेसफुल कम्प्लिट गरिसकेपछि। र यो प्रोग्राम चाहिँ उहाँले बिपिपी गरिसकेपछि उहाँले इग्नुबाटै कन्टिन्यू गर्नुपर्ने हुन्छ। उहाँले बिपिपी कम्प्लिट गरेर फेरि अर्को युनिभर्सिटीमा म गएर जोइन गर्छु भन्दाखेरि उहाँले पाउनुहुन्न। यो ओन्ली फर इग्नुमा पढ्नु चाहनेहरूलाई मात्रै यो ब्रिज कोर्स हो। हजुर, त्यहाँबाट ब्याचलर्स मास्टर्स उहाँ जानु सक्नुहुन्छ फ्रम इग्नु।
र त्यसपछि त फर्दर फेरि कन्टिन्यू गर्न मिल्यो। यसो भन्दाखेरि एउटा शङ्का चाहिँ के लाग्दिन्छ भने मैले यहाँ पढेँ तर जब मार्केटमा जाने बेला कतै मेरो डिग्रीलाई डिस्क्रिमिनेट त गरिँदैन, भेदभाव त गरिँदैन, तल त देखाइँदैन, काममा तलब त कम हुँदैन वा मलाई दिने इज्जत त कम हुँदैन भन्ने एउटा मनमा छ्यास्सा आउँछ सर।
हजुर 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 हजुर।
त्यस्तो के देखिएको छ?
त्यस्तो बेसिकली के छ भने हाम्रोमा यो बिपिपी कम्प्लिट गरेर धेरै हन्ड्रेड्स अफ लर्नर्सहरू हाम्रो बिपिपी कम्प्लिट गरेर ब्याचलर्स कम्प्लिट गर्नुभएको छ, अथवा कोही धेरै जस्तो स्टुडेन्ट्सहरूले त मास्टर्स पनि कम्प्लिट गर्नुभएको छ र उहाँहरू विभिन्न अर्गनाइजेसनमा कार्यरत हुनुहुन्छ होइन।
त्यस्तो केही गुनासो छ सर?
अहिलेसम्म त्यस्तो केही गुनासो हामीले पाएको छैन, आएको पनि छैन होइन। एउटा कुरा हुनसक्छ किनभने BPP is not treated as +2 होइन। सो उहाँलाई कन्भेन्सनल युनिभर्सिटी जोइन गर्नु चाहिँ पाउनुहुन्न उहाँहरू, र सरकारी नोकरीमा पनि उहाँहरूलाई कम्पिटेटिभ एक्जाम्स जहाँ हुन्छ गभर्मेन्टको, त्यसमा पनि उहाँहरू एलिजिबल हुनुहुन्न होइन।
हुनुहुन्न?
हजुर, तर प्राइभेट सेक्टर्सतिर, एनजिओज आइएनजिओसतिर होइन, अरू प्राइभेट सेक्टर्सतिर हाम्रो धेरै लर्नर्सहरू होइन यो कम्प्लिट गरेर उहाँहरू काम गरिरहनु भएको छ, उहाँहरू प्रोफेसनल क्यारियर पनि बढाइरहनु भएको छ आफ्नो होइन।
ए, त्यहाँ कुनै गुनासो छैन।
छैन, अहिलेसम्म त्यस्तो आएको छैन हामीसित।
ओके, यहाँहरू आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ।
हजुर
अहिले हामी एउटा ब्रेकमा जानुपर्ने बेला भयो, तर त्यसभन्दा अघि यहाँलाई बताउँ, दुईवटा माध्यमबाट यहाँहरूले पनि यसै गरी आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज खास गरी पढाइ लेखाइसँग सम्बन्धित राख्न मिल्छ। देशभन्दा बाहिर बसेर सुनिराख्नु भएको छ वा देशको विभिन्न भागमा काठमाडौँमै वा खास गरी काठमाडौँमा ड्राइभ टाइम जस्तै जस्तै हो यो अफिसबाट निस्किँदाखेरि यदि गाडीमै हामीलाई सुनिराख्नु भएको छ भने पनि आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज, अर्को एउटा कोर्स पनि गरिराखौँ वा ब्याचलर्स गरेर कसैले ब्याङ्क जोइन गर्नुभएको थियो, अब कामको एक्सपिरियन्स चाहिँ ठुलो भयो तर क्वालिफिकेसन्सको कारणले गर्दाखेरि वा सर्टिफिकेटको कारणले गर्दाखेरि यदि तपाईँ जुन पोस्टमा हुनुहुन्छ त्यहाँ चित्त बुझिराखेको छैन भने बचेको समयमा के गर्ने कसो गर्ने यहाँले चासो राख्नुभयो भने आइसिएले सहयोग गर्न सक्छ।
हजुर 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 हजुर
दुईटा माध्यमबाट आफ्नो क्वेसन्स हामीलाई पठाउनु होला। एउटा एसएमएसबाट, जसको लागि मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS space दिनुहोस्, आफ्नो क्वेसन टाइप गर्नुहोस् र यसलाई सिधै 33001मा सेन्ड गरिदिनुहोस्, 33001। अर्को चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाटै यो प्रोग्रामको अडियो लाइभ भइरहेछ, त्यहीँ सुन्दै तपाईँले आफ्नो क्वेसन्स कमेन्ट गरिदिनु भयो, जसरी थुप्रै साथीहरूले पठाइराख्नु भएको छ भने हामी लिन्छौँ झन्डै 6:30सम्म, 6:30 बजे आसपाससम्म आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। खुला विश्वविद्यालय र यसका बारे कुराकानी गरिने यो हो रेडियो कार्यक्रम आइसिए दूर शिक्षा। एकदम सही सुन्नुभयो, आइसिए दूर शिक्षा, जहाँ ओपन युनिभर्सिटी खुला विश्वविद्यालय र यसबाट कसरी फाइदा लिन सकिन्छ भनेर हामीले यही समयमा हरेक हप्ता कुराकानी गर्छौँ। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ, म राजेश पाण्डे र मसँग स्टुडियोमा विश्वजित मुखर्जी हुनुहुन्छ, उहाँ MD ICA र यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिजमा हामीले कुराकानी गरिरहेछौँ। यदि पढाइ लेखाइसँग सम्बन्धित क्वेसन्स क्वेरिज छन् भने खास गरी खुला विश्वविद्यालयबाट कसरी फाइदा लिन सकिन्छ यससँग सम्बन्धित क्वेसन्स छन् भने यहाँले एसएमएसबाट र रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर पनि हामीलाई राखिदिन मिल्यो। आइसिए काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीसँगै तपाईँले देख्नै पर्दैन, त्यो चोक जान साथै आइसिएले चोकै उज्यालो बनाएको छ, त्यसैले यतिकै पनि देखिन्छ।
हजुर हजुर
4445540 यो आइसिएको टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले थप आइसिएको बारेमा जानकारी लिन मिल्यो। तर यदि 2019 जनवरी सेसनको लागि तपाईँले एडमिसन लिन चाहने हो भने भोलिसम्म मात्र अन्तिम डेट छ, भोलिसम्म मात्र छ।
हजुर हजुर
सर, अघि मैले जसरी जब गर्दा गर्दै यदि कोही ड्राइभमा हुनुहुन्छ, सुनिराख्नु भएको छ भने त ठ्याक्कै मेसेज आएको छ sir, how to cover study with job, उहाँको आशय यही नै हो।
हजुर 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 हजुर
उहाँलाई के आन्सर गर्नुहुन्छ सर?
हजुर। उहाँलाई म त फर्स्ट के भन्छु भने हाम्रो आइसिएको मन्त्र नै त्यही हो। हाम्रो मन्त्र के हो भनेदेखि work and study at the same time भन्ने नै हामी प्रमोट गर्छौँ। र इभन ओपन एन्ड डिस्टेन्स लर्निङको one of the philosophy is to work and study at the same time, होइन? र हामी वर्किङ क्लासलाई नै मेजोरिटी केटर गरिरहेको हुन्छ, होइन? सो हाम्रोमा मेजर लर्नर्सहरू एनरोल गर्ने नै उहाँहरू काहीँ न काहीँ जब गरिरहनु भएको छ अथवा काहीँ न काहीँ उहाँहरू इङ्गेज हुनुहुन्छ, आफ्नो सेल्फ बिजनेसमा होस् या आफ्नो कुनै अर्गनाइजेसनसँग एट्याच होस्, होइन?
काहीँ न काहीँ जब गरिराख्नुहुन्छ।
सो काम गर्दै पढ्ने हो, होइन? र यही सिलसिलामा म अर्को एउटा कुरा के जोड्नु चाहन्छु भनेदेखि जस्तो जब गर्दै हाम्रोमा जुन जब गर्दै पढ्नु आउँछ अथवा जो जब गर्नेहरू जो पढ्नु आउँछ, उहाँहरू बेसिकली के हुन्छ, उहाँहरूसँग भास्ट एक्सपिरियन्स बटुलिसकेको हुन्छ उहाँहरू, होइन?
हो हो,
सो उहाँहरूलाई हाम्रो सिस्टममा आएर पढ्नु धेरै सजिलो हुन्छ।
सजिलो।
हजुर, किनभने उहाँहरूले धेरै कुराहरू आफ्नो प्रोफेसनल फिल्डमा जुन डे टु डे एक्टिभिटिज गर्नुहुन्छ त्यो हाम्रो पढाइसँग रिलेट गर्नु सक्नुहुन्छ, होइन? र हाम्रो बुक्सहरू अथवा मेटेरियल्सहरू पनि त्यसरी नै डिजाइन छ, होइन? सो बेसिकली हाम्रो लर्नर्सहरूलाई हामी के देख्छौँ भनेदेखि they come to us not only to take that piece of paper, त्यो डिग्री मात्रै होइन कि उहाँहरू आफ्नो एक्सपिरियन्स र आफ्नो स्किललाई सर्टिफाई गर्नु आउनुहुन्छ हामीसँग, होइन?
ओके ओके,
आफ्नोसँग 10 वर्षको एक्सपिरियन्स छ, होइन? त्यो एक्सपिरियन्स त छ, तर त्यसको कुनै एकाडेमिक क्रेडिट्स छैन, होइन?
छैन।
सो उहाँहरू हाम्रोमा आउनुभयो भने उहाँहरूलाई पढ्नु पनि सजिलो हुन्छ, किनभने आफ्नो डे टु डे एक्टिभिटिजसँग रिलेट गर्नु सक्नुहुन्छ उहाँहरू, होइन? र उहाँहरूको एट the same time उहाँहरूको आफ्नो एक्सपिरियन्सेसहरू, आफ्नो स्किल्सहरू, जुन स्किल्सहरू उहाँले यत्रो वर्षमा आफ्नो डेभलप गरिसक्नु भएको छ, त्यसलाई पनि सर्टिफाई गर्ने अपर्च्युनिटी हो यो।
र जसले गर्दा फेरि मार्केटमा फर्केर जाँदा काममा, जबमा त्यो त कम्पिटेन्सी नै अर्कै भएर जान्छ होला।
हजुर हजुर हजुर। कम्पिटेन्सी नै बेग्लै हुन्छ, होइन?
हो
तपाईँ अब रेगुलर स्ट्रिमबाट हेर्नुहोस्, रेगुलर स्ट्रिममा पढ्ने अथवा जो फुल टाइम प्रोग्राम्सहरू गर्छ, होइन, उहाँहरूलाई हामी के देखेको छौँ भने ट्रेन्ड के छ भने कोही बिबिए अथवा एमबिए पढिसकेपछि अथवा मेनली ब्याचलर अन्डर ग्रेजुएट्समा इन्टर्नसिप गराउने ट्रेन्ड छ, होइन?
हो,
किनभनेदेखि उहाँलाई त पढ्नु त भएको छ, तर उहाँहरूकोमा त्यो एक्सपिरियन्स छैन, त्यो इम्प्लिमेन्ट गर्नु सक्नु भएको छैन।
छैन, राइट,
तर हाम्रोमा त वे राउन्ड छ, उहाँहरू इम्प्लिमेन्ट गरिसक्नुभयो, होइन? उहाँहरू त्यो डे टु डे एक्टिभिटिज गर्नुहुन्छ त्यो कुराहरू, तर उहाँहरूसँग त्यो सर्टिफिकेसन भएको छैन त्यो स्किलको अथवा त्यो एक्सपिरियन्सको।
हो।
And this is the platform, ICA gives that platform to certify your experiences and skills and get that academic into convert that into academic credits and excel in your professional career.
हजुर, त्यसो भए त सर जति पनि ब्याङ्कर्सले अहिले हामीलाई सुनिराख्नु भएको छ, जति पनि इन्सुरेन्समा काम गर्ने साथीहरूले सुनिराख्नु भएको छ, वा कोअपरेटिभमा, फाइनेन्समा वा अरू कतैतिर काम गर्नेहरू, जस्तो टुरिज्ममा कोही हुनुहुन्छ वा स्कुलमा पढाउनुहुन्छ, आइटीमा, स्कुलमा, कलेजमा पढाउनुहुन्छ, सो उहाँहरू सबैको लागि यो त बेनिफिसियल भयो।
हजुर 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 हजुर। टुरिज्ममा या IT फिल्डमा, यस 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 यस, सबैको लागि हो।
हो,
एभ्री वर्किङ प्रोफेसनल्सलाई हामीले लगभग केटर गर्छौँ, होइन? कुनै स्पेसिफिक अब जस्तो नर्सिङहरू भयो अथवा हेल्थको चाहिँ हामी गर्दिनँ, तर पनि अहिले ट्रेन्ड के छ भनेदेखि even doctors are doing MBA, होइन? डक्टर्सहरूले पनि एमबिए गर्ने ट्रेन्ड आइसक्यो।
इन्जिनियर्सहरू।
यस, इन्जिनियर्सहरूको त छँदैछ, तिनीहरू त गर्छ नि। Even medical professionals are coming and doing MBAs, होइन? They are even studying sociologies, होइन?
ए
त्यस्तो ट्रेन्डहरू आइसक्यो, होइन? So we are more or less catering to most of the working professionals, होइन? जुनसुकै सेक्टरमा भए तापनि हामी केटर चाहिँ गरिरहेको छौँ।
सो यो त हामीले इन्ट्रेस्टेड इन्डिभिजुअलको बारेमा कुरा गऱ्यौँ, तर इन्स्टिट्युसनहरूले नै पनि आइसिएसँग कोलाबोरेट गरेर केही काम गर्न सक्छ सर?
हजुर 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 हजुर, हाम्रो छ। हाम्रो जस्तो we have knowledge partners, हामी धेरै अर्गनाइजेसनको नलेज पार्टनर्स पनि हो, होइन? त्यो नलेज पार्टनर्स हामी कोसँग छु भन्दाखेरि हाम्रो वेबसाइटमा हामी राखिदिएको छौँ र त्यहाँ त्यो अर्गनाइजेसनबाट उहाँहरूले आफ्नो इम्प्लोइजहरूलाई पठाउनुहुन्छ हाम्रोमा, होइन?
आइसिएमा।
आइसिएमा पढ्नुको लागि, होइन? आफ्नो प्रोफेसनल, आफ्नो एकाडेमिक क्यारियरलाई अगाडि बढाउनुको लागि, किनभने उहाँहरूले त्यो पाइसकेपछि त्यो इम्प्लिमेन्ट गर्ने अथवा त्यो आखिरी गएर काम लाग्ने त्यही अर्गनाइजेसनलाई हो।
हो हो, ए यसरी पनि चलिरहेछ।
So they are sponsored by them, हजुर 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 हजुर, व्यक्तिगत रूपमा पनि।
सो दुवै किसिमबाट एउटा संस्थाले पनि अप्रोच गर्न मिल्यो वा व्यक्तिगत रूपमा पनि मिल्यो।
हजुर
ओके सर, गोविन्द नेउपानेले हामीलाई मेसेज पठाउनु भएको छ र उहाँ के भन्नुहुन्छ भने, म मलेसियाबाट सुन्दैछु, मैले +2 सकाएँ, पढाइसकेको 10 वर्ष भयो, अब म पढ्न चाहन्छु, मलेसियाबाट पढ्न सकिन्छ कि सकिँदैन, अनि कसरी परीक्षा दिने हो, मलेसिया बसेर पढ्न पाइन्छ कि पाइँदैन, जवाफ दिनुहोला।
हजुर हजुर
मैले मेजर नेपाली लिएर पढेको छु, अब फर्दर के गर्ने, यसरी सल्लाह पनि मागिराख्नु भएको छ सर।
हजुर हजुर हजुर। उहाँ मलेसियामा हुनुहुन्छ, उहाँ मलेसियाबाट पनि पढ्नु सक्नुहुन्छ। हाम्रो देशभन्दा बाहिरबाट पढ्ने धेरै लर्नर्सहरू हुनुहुन्छ होइन, मिडल इस्टबाट अथवा मलेसियाबाट पनि छ हामीसँग रादर पढ्नेहरू। सो उहाँहरू पढ्नु चाहिँ सक्नुहुन्छ। उहाँले एनरोल गर्ने हो, एनरोल गरिसकेपछि हामीले उहाँलाई मेटेरियल्सहरू प्रोभाइड गर्छौँ र त्यो मेटेरियल्सहरू उहाँले डिजिटल फर्ममा पनि पाउनुहुन्छ होइन। सो डिजिटल फर्ममा पनि उहाँले डाउनलोड गरेर पढ्नु सक्नुहुन्छ त्यहाँ बसेर। र हाम्रो सिस्टममा के छ भनेदेखि हाम्रो चाहिँ पेपर बेस्ड अथवा रिटन एसाइनमेन्ट्स हुन्छ, 30% इभ्यालुएसन त्यहाँबाट हुने हो र 70% एक्जामिनेसन हुन्छ, 70% पेपर बेस्ड एक्जामिनेसन हुन्छ। एसाइनमेन्टहरू चाहिँ उहाँले हामीलाई पठाउनु सक्नुहुन्छ, उहाँको कोही रिप्रेजेन्टेटिभ आएर यहाँ जम्मा गर्नु सक्नुहुन्छ। एक्जामको लागि चाहिँ उहाँले इग्नुको डेजिग्नेटेड एक्जाम सेन्टरमै गएर दिनुपर्ने हुन्छ होइन। यो अहिले देशमा वर्ल्डमा धेरै ठाउँमा छ, मलेसियाभन्दा छेउमा उहाँको सिङ्गापुरमै छ होइन। I think it's just a few hours drive होइन।
हो
सो सिङ्गापुरमा गएर उहाँ एक्जाम दिनु सक्नुहुन्छ।
वा बिदाको बेला नेपालै पारेर आए पनि भयो।
हजुर, अथवा बिदाको बेलामा उहाँ नेपालै आएर होइन आफ्नो एक्जाम त्यसरी बिदा मिलाएर आउनुभयो भने हाम्रो जुन र डिसेम्बरमा एक्जाम हुन्छ होइन, र त्यति बेला आएर पनि उहाँ नेपालमा पनि एक्जाम दिनु सक्नुहुन्छ।
भनेको सुन्दा अप्ठ्यारो लागे पनि आइसिएले गाइड गर्छ सर यो सब कुराहरूमा?
Yes, certainly, why not? We have been guiding.
गर्छ होइन?
We have been guiding lots of learners होइन।
हो।
हाम्रो धेरै लर्नर्सहरू छ देशभन्दा बाहिर पढ्नेबाट पढ्नेहरू।
ओके सर, बाहिरबाट मलाई अब समय सकिएको इसारा गरिराख्नु भएको छ।
हजुर हजुर
जति पनि श्रोताले हामीलाई क्वेसन्सहरू सोध्नुभयो, अब सबै त आन्सर गर्न सकिएन, तर जे जति सकियो, एसएमएस पनि बाँकी नै छ, जे जति सकियो हामीले गऱ्यौँ।
हजुर
सर जाँदा जाँदै भोलि लास्ट डेट छ जनवरी सेसनको एडमिसन्सको लागि, केही छ सर भन्नु?
हजुर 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 हजुर। म अब इन्ट्रेस्टेड लर्नर्सहरूलाई त्यही भन्छु, don't panic, it's a last date tomorrow, so you still have an opportunity होइन to start your academic journey with us होइन। र भोलि तपाईँलाई इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँ हाम्रो वेबसाइट हेर्नुहोस्, सबै कोर्सको बारेमा ग्यादर गर्नुहोस् इन्फर्मेसन, र हाम्रो 10 बजी हाम्रो अफिस खोलिन्छ। Get in touch with our student counselors, they'll guide you, they'll assist you to take admission. So it's not a very complicated process. So if you have decided to study, I think don't delay any further.
र न्यु इयरको अन्तिम दिनमा आफूलाई दिने उपहार त्योभन्दा राम्रो केही पनि हुन सक्दैन।
हजुर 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 हजुर, के पनि हुँदैन। हजुर, thank you, thank you Rajesh.
Thank you sir, thank you so much, thank you. उहाँ हुनुहुन्थ्यो आइसिएका एमडी विश्वजित मुखर्जी। 4445540 4445540 यो आइसिएको टेलिफोन नम्बर, काठमाडौँको ज्ञानेश्वरमा जर्मन एम्बेसीसँगै छ। ica.edu.np गएर पनि यहाँले विभिन्न क्वेसन्स क्वेरिजको बारेमा विभिन्न जुन जान्न मन लागेको कुरा जान्न मिल्छ वा भोलि आफै पनि हिँड्दै डुल्दै यसो छिर्न पनि मिल्यो। यतिन्जेल आइसिए दूर शिक्षा रेडियो कान्तिपुरमा देशभित्रबाट र संसारभरिबाट एकसाथ यहाँले सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।